ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लै
हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
सल्लाइको, तिम्रो माया कति छ कति हे काउली नलाउ पछि हल्लाइको। मैले विष्णु माझीसँग धेरै गीतहरू गाउने गायक पनि हुँ, म धेरै गीतहरू गाएको छु होइन। एकदमै पहिल्यैदेखि हामी गायौँ क्या, अडियोको जमानामा पनि विष्णु माझी र कुलेन्द्र विश्वकर्मा हामी सँगै सहकार्य यात्रा गरेका पनि हौँ। आजको चाहिँ नि विष्णु माझीजीको तिर्सना सन्ध्याले मेटायो।
Oh my God.
Wow,
उहाँलाई विष्णु माझी दिदीलाई एकदमै धेरै सम्झिरहेको छु, गाउन पाएँ झन् खुसी।
सन्ध्या
कुलेन्द्र बाबुसँग यसरी गायो आज कालो डेरेसँग कुरै नहरम।
कालै कालो।
कालो डेरेसँग कुलेन्द्र विश्वकर्मा कालो डेरेसँग जहिले राम्रो देखिने तिम्रै नाम दिलभित्र लेखिने भनेर काउलीले भन्छन्। अब सालको पाततिर आउनु पर्ला जस्तो छ, अब कुलेन्द्र बुढो होला जस्तो छ काउली बुढीबाट।
सन्ध्या बुढाको बारेमा बोल्न बोला हो कि हामीलाई सबै त्यो प्रश्न मात्रै गर्ने, मेरो बारेमा उसलाई सोध्नु पर्ने नि।
भनिदिनुहोस् न त दाइ।
कनेक्ट हुन्छ नि त, यता पनि सोध्छु।
सालको बातको बच्चा बच्चा
स्कुल पढ्दै थियो होला बच्चा।
कुलेन्द्रको आमासँग पनि जोडी चाहिँ निकै नै चलिरहेछ। अब जो रियलमा हुनुहुन्छ नि दुवैजना होइन, ठ्याक्क कमेन्ट्सहरू हेर्ने हो भने चाहिँ यो दुवैजनाको रियल जोडी बन्दिए हुन्थ्यो।
गीत युट्युबमा पनि आफ्नै खालको एउटा होइन भ्युर्स पाइरहेछ, त्योभन्दा पनि ठुलो जनमनको मनमा बसिरहेछ। मेरो हातमा त हिरा हिरा हिरै हिरा मिले जस्तो लागिरहेछ मलाई, त्यति चाहिँ नि दर्शक श्रोताको माया मिल्यो मलाई।
दर्शक र श्रोताको अर्को डिमान्ड पनि हुनसक्छ, यति चलिसक्यो, यति मिठास छ गीतमा, नाचु नाचु लाग्ने छ गीत होइन, अनि सुनेर पनि आनन्द लिन सकिने खालको गीत छ। सालको पातको टपरी 2 कहिले त?
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज हामीसँग दुईजना निकै नै पछिल्लो समय चर्चित मान्छेहरू हुनुहुन्छ। सन्ध्या बुढा काउली बुढी भनेर निकै चलिरहनु भएको छ र कुलेन्द्र विश्वकर्मा त पछिल्लो समय सालको पातको टपरीमा यति बिजी हुनुभएको छ कि तपाईँले हेर्न सक्नुहुन्छ, यति मोबाइल आएको आइछ, फोन आएको आइछ, एकदमै बवाल भइरहेको छ।
त्यही पनि यस्तो यस्तो श्रीमतीको हो,
श्रीमतीकै हो, अन्तबाट पनि आउँछ होला नि त।
फोन त आइहाल्छ नि, अब प्रोग्रामहरू भइरहेछ देशहरूमा होइन, अनि अलिअलि यताउति फोन त
अनि कस्तो भयो आज हाम्रो काउली बुढीसँग पर्फर्म भयो होइन,
मैले उहाँसँग धेरैचोटि गरेको छु होइन।
आजको कस्तो भयो पर्फर्म?
पर्फर्म पर्फर्म
धेरैचोटि गरेको छु होइन मैले दाईसँग चाहिँ आज पर्फर्म गर्ने अवसर पाएँ होइन।
हस्, thank you बहिनी, thank you.
मलाई एकदमै मनपर्ने गीत हो सालको पातको टपरी हुने। मैले अलिकति कोरस पनि पछाडि, हजुर दाई पनि मनपर्छ, मैले कोरसमा पनि त्यहाँ सपोर्ट गरेको छु होइन।
दाइ मन पर्दैन, दाइ मन पर्दैन, अनि
मलाई एकदमै मनपर्ने गीत, दाईको प्रत्येक गीतहरू सुन्ने रमाउने, पहिलेदेखि सेन्टिमेन्टल गीतहरू बेसी सुन्ने। आज सँगै पर्फर्म, आफूभन्दा अग्रज मान्छेसँग सँगै पर्फर्म गर्नु पाउँदा अझ पुरै म एकदमै धेरै खुसी छु।
त्यसमाथि पनि यस्तो यस्तो बवाल चलायो गीत होइन, पछिल्लो समय इतिहासै रच्याएको छ यो लोकगीतको लागि चाहिँ, इतिहास रच्याएको छ, युट्युबमा रच्याएको छ, डिजिटल प्लेटफर्ममा रच्याएको छ र मन मनमा पनि रच्याएको छ होइन। अनि त्यसमाथि पनि विष्णु माझीको उहाँको आवाजमा तपाईँको आवाज मिक्स गर्न पाउनु भएको छ, त्यो पनि अभियस
त्यो पनि एउटा सौभाग्य हो। मलाई कस्तो भने गीत चलिरहेछ त्यो आफ्नै ठाउँमा छ, त कस्तो भने गीत युट्युबमा पनि आफ्नै खालको एउटा होइन भ्युर्स पाइरहेछ, त्योभन्दा पनि ठुलो जनमनको मनमा बसिरहेछ, त्यो ठुलो कुरो हो क्या।
हो।
त्यहाँनिर पपुलारिटी कति पायो भन्ने कुरा, भ्युर्स आफ्नो ठाउँमा छ, म त्यसमा पनि गर्व, एकदमै गर्व लागिरहेछ, खुसी छु म होइन। अनि पपुलारिटी मलाई मेरो इतिहासमा त यो सम्भावना अब भोलि हुन्छ हुँदैन थाहा थिएन, आजसम्म त्यस्तो थिएन। मेरा हिजो पनि गीतहरू त हिट थिए, मेरा दुई चारवटा गीतहरू नभए पनि होइन, तर अबको इतिहासमा के होला त्यो एउटा यसले पनि चुनौती दिइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर यो गीतले मलाई मैले नसोचेको एकदमै मेरो हातमा त हिरा हिरा हिरै हिरा मिले जस्तो लागिरहेछ मलाई, त्यति चाहिँ नि दर्शक श्रोताको माया मिल्यो मलाई, म एकदम खुसी छु।
अब यसरी पर्फर्म गरिरहँदाखेरि होइन, उहाँ हुनुहुन्छ, उहाँ पनि बवालै गर्नुभएको थियो आज, पर्फर्मेन्स पनि गजबै भएको थियो। विष्णुजीलाई कतिको मिस गर्ने गर्नुहुन्छ?
सम्भवतः यसरी हामी दुवैजना, मैले विष्णु माझीसँग धेरै गीतहरू गाउने गायक पनि हुँ, म धेरै गीतहरू गाएको छु होइन। एकदमै पहिल्यैदेखि हामी गायौँ क्या, अडियोको जमानामा पनि विष्णु माझी र कुलेन्द्र विश्वकर्मा हामी सँगै सहकार्य यात्रा गरेका पनि हौँ। विष्णुजी अनि म धेरै गीतहरू गाएका छौँ होइन। अनि यो बेला यस्तो बेलामा पनि फेरि विष्णु माझीलाई पाउनु पाएदेखि सँगै स्टेज सेयर गर्नु पाए कति मजा आउँथ्यो होइन, त्यो पनि छ। तर अब सन्ध्या पनि एकदमै not bad, नयाँ न्यू जेनेरेसनमा आएको एकदमै अनुशासित राम्रो लाग्छ, जेन्युन सिङ्गर लाग्छ। अनि त्यसैले मैले सँगै कसै युगल पर्फर्म गर्दाखेरि मैले धेरै कलाकारहरू रोज्ने म पनि अलिक सेलेक्टेड मान्छे छु।
Thank you दाइ।
लाइक मैले पनि त्यस्तै कलाकार अलिक जेन्युन पर्फर्म गर्ने मान्छेसँग भनौँ न के भन्छ स्टेज सेयर गर्नु मन लाग्छ कि। सन्ध्यालाई मनपर्छ मलाई एकदम, उसको गायकी मनपर्छ, उसको स्वभाव मनपर्छ। त्यसैले
भनेपछि साल
आजको चाहिँ नि विष्णु माझीजीको तिर्सना सन्ध्याले मेटायो
वाउ Wow, यो त राम्रो कम्प्लिमेन्ट।
Oh my God, thank you so much. उहाँको तिर्सना मेटाउन त सक्दिनँ म होइन।
होइन। आज हो नि
दिदीको गीत चाहिँ म बच्चैदेखि कि एकदमै सुन्ने होइन। आज उहाँकै गीत मैले गाउने अवसर पाएँ। अब उहाँलाई विष्णु माझी दिदीलाई एकदमै धेरै सम्झिरहेको छु, गाउन पाएँ झन् खुसी।
सन्ध्या बुढालाई त यो अभियसली राम्रो लाग्यो, काली बुढीलाई कस्तो लाग्यो?
काउली बुढीलाई झनै खुसी, कुलेन्द्र बाबुसँग यसरी गायो आज कालो डेरेसँग, कुरै नहरम।
कालै कालो
कस्तो देखिनु भएको छ कालो ड्रेस, कस्तो लाग्छ तपाईँलाई?
कालो डेरेसँग कुलेन्द्र विश्वकर्मा कालो ड्रेसमा जहिले राम्रो देखिने तिम्रै नाम दिलभित्र लेखिने भनेर काउलीले भन्छन्।
भनेपछि काउली बुढीले कालो बुढोलाई छोडेर यता कुलेन्द्र विश्वकर्मा।
अब यतै अब सालको पाततिर आउनु पर्ला जस्तो छ, अब कुलेन्द्र बुढो होला जस्तो छ काउली बुढीबाट।
कुलेन्द्र बुढो खोज्यो भन्छ, फेर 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 काउली बुढी फेर। एकदमै खुसी लाग्छ मलाई। बहिनी आफै पनि एउटा त्यो मात्रै नभएर उसले चाहिँ क्यारिकेचर गर्न कस्तो माहिर छ, अनि एकदमै ट्यालेन्ट के अरू पनि कुराहरू मान्छे होइन, गीत गाउनु मात्रै ट्यालेन्ट, गीतमा त आफ्नो एउटा कलाकारिता छँदैछ, त्यो मात्रै नभएर मान्छेको स्वभाव व्यवहार पनि चाहिन्छ क्या यो क्षेत्रमा मलाई लाग्छ है। स्वभाव व्यापार अनि मान्छेसँग गर्ने चाहिँ एउटा भेटघाटको बेलामा गर्ने व्यवहार त्यो पनि राम्रो हुनुपर्छ। अनि हामीले बल्ल सबैको माया पाउँछु जस्तो लाग्छ।
Thank you दाइ।
काउली बुढीसँग त्यो पनि छ। ममा
जस्तै दर्शकहरूले चाहिँ होइन सन्ध्या बुढालाई चिन्नु भएको छ गायकीको रूपबाट होइन, काउली बुढीलाई चिन्नु भएको छ एकदमै बिन्दास बुढी होइन। पर्सनली चाहिँ अब जस्तै यो क्यामेरा बाहिर चाहिँ कस्तो हुनुहुन्छ उहाँ, कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम सन्ध्या बुढाको बारेमा बोल्न बोला हो क्या, मलाई सबै त्यही प्रश्न मात्रै गर्ने, मेरो बारेमा उसलाई
भनिदिनुहोस् न त दाइ,
त्यसमै कनेक्ट हुन्छ नि त, यता पनि सोध्छु,
सोध्नु पर्ने नि। सालको बादको गायकको बारेमा के भन्नुहुन्छ भनेमा कस्तो मजा आउँथ्यो होइन, उल्टै।
म भन्छु त पाला हुँदै।
यता आउँछ फेरि आउँछ।
ओके होइन, पर्सनल्ली गायिका मैले अघि पनि भने गायकीको हिसाबले पनि पर्फेक्ट राम्रो, किनकि अलिकति हामी के लाग्छ भने जे कुरा पनि निखारता ल्याउनको लागि केही कुराहरू जनरली कुराहरू सिकेर आउनुपर्छ। सन्ध्याले सिकेर पनि आइरहेछ, त्यो पनि एउटा गर्विलो कुरा हो। अनि व्यक्तित्व अब धेरै कुराहरू उसको मलाई थाहा छैन, जब कहिलेकाहीँ हामी भेटिन्छ पर्सनल कुरातिर पनि म जान्नु व्यक्तिगत जीवनमा नै, तर हामीसँग भेट्दाखेरिको व्यवहार असाध्यै राम्रो छ।
ओके सन्ध्याजी, सालको पातको टपरी जुन हिट भयो यति बवाल तरिकाले हिट भयो,
मैले भनेपछि प्रश्न
हजुर हजुर
अनि कनेक्ट गर्न पनि पऱ्यो नि त होइन। कुलेन्द्र विश्वकर्मा भनिसकेपछि सालको पातको टपरी र सुपरहिट गीत हो होइन।
हजुर।
कस्तो लाग्छ नेपाली लोकगीतले अझ भनौँ न होइन, पछिल्लो समय यति राम्रो व्यापारिक हिसाबले पनि भनौँ, दर्शकको मन जित्ने हिसाबले पनि यस्तो गजब गरिरहेछ, कस्तो लाग्दो रहेछ एउटा आर्टिस्टलाई नै?
अब हामी त एकदमै खुसी होइन, दाइको गीत त्यति हिट भयो। पहिला पनि दाइको प्रत्येक गीतहरू हिट हो, हामी गाउँमा उहाँको गीतहरू सुनेर आएको मान्छे हो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ उहाँको गीत सुन्दा?
म चाहिँ होइन जे होस् बच्चैदेखि सुन्ने हो। म त सानै थिएँ। दाइ कति सालमा आउनुभएको यो पनि सोधिहालौँ।
2061 होइन 61 62देखि मेरो स्टार्टिङ भयो गायन यात्रा।
61 62 भनेपछि म 53 सालमा जन्मेको, स्कुल पढ्दै थियो होला
स्कुल पढ्दै हुनुहुन्थ्यो?
बच्चा बच्चा
बच्चा। अनि त्यसपछि म 70 सालमा यहाँ काठमाडौँमा आएको।
कति बोल्दै हुनुहुन्थ्यो होला?
ओ यार हिजो आएछ।
फेरि अझै होस् दाइको गीतहरू एउटा आँखा बेचेर
एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको गीत त्यो पनि बहिनीले सुन्यो होइन।
हजुर
सबै जस मैले गाएको गीतहरू मैले अलिकति
रास बनेर उहाँ दाइको थुप्रै गीतहरू छ, सबै एकदमै राम्रो गीतहरू छ। अब यो फास्ट बिटको त झन् कुरै नगरौँ है, अहिले त दाइको डिमान्ड हो my God, जता नेपालभरि हो विदेशभरि।
कस्तो भइरहेछ अब अहिले चाहिँ होइन, पछिल्लो समय यो सालको पातले यति गजबको रेस्पोन्स पाइदिएको छ, इतिहास रच्याएको छ होइन, भ्याइ नभ्याइ होला त समय त तपाईँलाई 24 घन्टाले पुग्दैन होला।
हो होइन, समय त्यस्तो त्यति पनि होइन। जे होस् मलाई के थियो, म स्ट्रगल पिरियडमै म सोच्ने गर्थेँ कि मलाई यस्तो समय आउँछ, म किनकि म सच्चा इमान्दार एउटा कलाकर्मी हुँ अथवा गायक हुँ। म सच्चा, मेरो अरू केही छैन, म बिना निस्वार्थ कलाकारितामा लागेको मान्छे। मैले कलाकारितामा लागेर मैले धेरै कुराहरू पर्सनल्ली आफू चाहिँ नि आफू सेभ हुने कुराहरू धेरै कुराहरू म छोड्न पनि तयार छु, छोडेको पनि छु। त्यसले गर्दा आज म सफल। हिजो पनि दुई चारवटा गीतहरू राम्रै, मेरा थुप्रै गीतहरू राम्रै भएका हुन्। मलाई अहिलेको यो मायाले फेरि एउटा जिम्मेवारी थपे जस्तो महसुस भइरहेछ, फेरि एउटा चुनौती पनि लिएर आएको महसुस भइरहेछ। अनि व्यस्तता पनि अलिकति बढेकै छ, किन भन्दा मेला महोत्सव पोहोरभन्दा अहिले भएको छ नि त, त्यसको अल्टरनेट को त भन्दा कुलेन्द्रलाई पनि ल्याउनु भन्ने भएको छ है।
एक्ज्याक्टली हो।
त्यति हो म नत्र मेरो मलाई लाग्छ अब अब त्यति साह्रै अब सबैको आफ्नो खालको डिमान्ड छ। अब मेरो पनि थोरै धेरै अब मेरो पनि कहीँ कहीँ मेरो पनि दर्शक श्रोताहरू हुनुहुन्छ, त्यसको लागि यहाँ दर्शक श्रोता सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई सम्झाउनु भएको छ। कार्यक्रम गरेर धेरै ठुलो आर्थिक होइन समस्या पनि पर्नुहुन्छ, समस्या पनि पर्नुहुन्छ, आर्थिक चाहिँ नि अलिकति जुटाउनुको लागि समस्या पनि हुन्छ होइन। आयोजकहरूले हाम्रो रिस्क लिनुहुन्छ नि हामीलाई, उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु जसले कार्यक्रम अर्गनाइज गरेर धेरै ठुलो रिस्क पनि बोल्नुहुन्छ। अब कार्यक्रम सफल भयो भने
तर अहिले यो गीत आइसकेपछि त रिस्क छैन होला।
कतिपय ठाउँमा त्यस्तो छैन हो। मैले अब कतिपय ठाउँमा प्रोग्रामहरू गरेर जाँदाखेरि अब यस्तो हुनुपर्थ्यो तर यस्तो भइदियो, हामी खुसी छौँ भने मैले वान्स मोर भनेर म एकचोटि दुईचोटि मात्रै होइन, मैले 8 चोटि 10 चोटि पनि गाइरहेको छु। त्यसले पनि थाहा हुन्छ कि अलि मान्छेहरू यो गीत मन पराइरहेछ भन्ने कुरो।
अब दर्शक र श्रोताको अर्को डिमान्ड पनि हुनसक्छ, यति चलिसक्यो, यति मिठास छ गीतमा, नाचु नाचु लाग्ने छ गीत होइन, अनि सुनेर पनि आनन्द लिन सकिने खालको गीत छ। सालको पातको टपरी 2 कहिले त
होइन, त्यस्तो 2 1 त म त्यस्तो त मलाई हजुर हजुर होइन, त्यस्तो खालको ऊ छैन, त्यस्तो खालको योजना त छैन।
भन्नाले जस तपाईँको कहिले आउँछ त अर्को?
तर म यो 1 2 भन्ने त छैन। मलाई लाग्छ म केही 2-3 वर्षपछि, 1-2 वर्षपछि हेरौँ स्ट्रगल गर्ने, फेरि राम्रो आफूलाई दिलले खाने।
नर्मली हिट भइसकेपछि, एउटा प्रोजेक्ट हिट भइसकेपछि ल्याइन्छ नि त होइन, ल्याउने उसमा हुनुहुन्न।
खै यो 1 2 भन्ने हुन्छ, तर मलाई त त्यस्तो लाग्दैन। म त्यसरी त गर्दिनँ होला मेरो विचारमा। मेरो यो एल्बम हो, मेरो 4-5 एल्बममा पर्छ मेरो सालको बाद मेरो आफ्नो एल्बम होइन। अब फेरि छैटौँ एल्बममा पर्न सक्छ, तर सालको बाद 1 सालको बाद 2 भनेर त्यसरी त खै योजना त मेरो छैन अहिलेसम्म। अब भोलिको परिस्थितिमा त्यस्तो केही कदम कता चाहिँ केही भइहालेछ भने त्यो अलग कुरा होला, तर आजको दिनसम्म 1 2 3 भनेर त्यसरी गर्छु भन्ने त लाग्दैन।
अनि यो दुईजना जोडीको योजना के छ नि?
म सन्ध्यासँगै गीत गाउन चाहन्छु। म किन भन्दा म हिजो बिमा दिदीसित पनि गीत गाएर आएको हो, शर्मिला गुरुङ दिदीसित पनि गीत गाएर आएको हो, लक्ष्मी दिदीसित पनि थुप्रै गीतहरू गाएको छु मैले, अडियोमै मैले गाएको छु त्यो बेला। र आज सन्ध्या बुढासम्म आइपुग्दा नि मैले गीत गाउन पाइरहेको छु। त्यहाँनिर मलाई आफू पनि अझै पनि गीत सङ्गीतमा मेरो योगदान चलिरहेछ भन्ने लाग्छ मलाई। र सन्ध्या पछाडि आउने जो नयाँ अझै नयाँ बहिनीहरूसँग पनि काम गर्न चाहन्छु म, त्यो पनि मेरो लागि गर्वको कुरा हो कि। त्यसले मलाई चाहन्छु म सन्ध्यासँग एउटा हाम्रो एउटा काम गरौँ, एउटा प्रोजेक्ट फेरि होइन, सन्ध्या र म लिएर आउँ।
कति कति चाँडो हुन्छ होला?
त्यो पनि त्यति हतारिएर पनि नहोला। काम गरेपछि मलाई के लाग्छ भने काम बरु ढिलो होस् के, तर काम गरेपछि अलिकति सबैको मन पहिला आफूलाई दिललाई खानुपर्छ। गीत सङ्गीत भनेको मलाई बेसरी मन पऱ्यो भने तपाईँलाई पनि मन पर्न सक्छ।
एक्ज्याक्टली।
सङ्गीत भनेको त्यो हो कि त्यो धुन त्यस्तो हुन्छ, तपाईँलाई मन परेन उहाँलाई पनि पर्न सक्छ, उहाँलाई पर्न सक्छ। त्यसैले सङ्गीत भनेको त्यस्तो कुरा, त्यो हतारिएर भन्दा पनि गरिहालौँ न भन्नुभन्दा पनि मलाई म एकदम आनन्दित भएँ, सन्तुष्टि छु यो गीतबाट, आहा भन्ने खालको मलाई लाग्छ भने बाहिर बजारमा फेरि पठाउँदाखेरि हाम्रो जस्तै दिल भएको त हुनुहुन्छ नि हाम्रो दर्शक श्रोताहरू, म नै त हो, उहाँले पनि मन पराउनु छ अभियसली होइन। त्यसले गर्दा म चाहन्छु छिटै सन्ध्यासँग एउटा काम गर्न पाइयोस्, मेरो अपेक्षा।
सन्ध्याजीलाई चाहिँ जस्तै हुन्छ नि, तपाईँ दुईवटा पाटोमा हुनुहुन्छ र राम्रोसँग चलिरहनु भएको छ पछिल्लो समय होइन, तपाईँलाई एकदमै चाहना हो नि गीत गाइहालौँ भन्ने चाहना हुन्छ अथवा चाहिँ यो कमेडी प्याटर्नमा आफूलाई ढालिहालौँ भन्ने चाहना हुन्छ, मनको चाहना चाहिँ के हुन्छ बढी?
हजुर, अब मनको चाहना मैले भन्दा पनि दर्शक श्रोताले जे कुरालाई रुचाउनुहुन्छ मैले त्यही कुरा ल्याउनु पर्ने हुन्छ होइन। हुन त म त अब गीत गाउँदै आएको हो नि यहाँसम्म, तर मैले काउली बुढी बनेँ, काउली बुढी केही एक्स्ट्रा दिउँ भनेर अब काउली बुढीलाई मन पराइसकेपछि अब म गएर पनि साध्य छैन, जे कुरा मनपर्छ त्यही कुरा ल्याउने हो। सो काउली बुढी नै ल्याउँछु। त्यसपछि अब बिस्तारै मैले गर्नुपर्ने काम, मैले गाउनु पर्ने, मलाई सुट गर्ने गीतहरू त म गाइहाल्छु नै।
पछिल्लो समय तपाईँको सम्धिनीसँगको ऊ पनि निकै नै चलिरहेछ होइन, फुलेन्देको आमासँग पनि जोडी चाहिँ निकै नै चलिरहेछ।
हजुर
अब जो रियलमा हुनुहुन्छ नि दुवैजना होइन, ठ्याक्क कमेन्ट्सहरू हेर्ने हो भने चाहिँ यो दुवैजनाको रियल जोडी बन्दिए हुन्थ्यो भन्ने पनि छ त, कमेन्ट हेर्नु भएको छ कि
हजुर, त्यस्तो होइन, तपाईँको काम गर्दैमा रियल जोडी बन्न
रियल जोडी भन्नाले
होइन?
मिल्दैन।
जस कमेन्ट्सको
जस्तै मैले कुलेन्द्र दाईसँग काम गरेँ, उहाँको र मेरो काम राम्रो भयो भन्दैमा उहाँले र म चाहिँ रियल जोडी हुनुपर्छ भन्ने छैन।
छैन
उहाँलाई र मलाई रियल जोडीमा हेर्नु भएको छैन नि त दर्शक श्रोताले। एउटा बुढीको क्यारेक्टरमा र सम्धिनीको क्यारेक्टर यङ हुनुहुन्छ सम्धिनी, उहाँ हामी दुईजनाको क्यारेक्टर हेर्नु भएको छ, तर हामी दुईजनालाई रियलमा हेर्नु भएको छैन नि त युट्युबमा होइन। त्यसकारण त्यो भन्दा भन्दा पनि त्यो भनेर हुने होइन जोडी
रियलमा चाहिँ जस्तै कतिको कम्फर्टनेस हुन्छ, कतिको कुराकानी गर्न सहज हुन्छ?
रियलमा पनि हामी राम्रैसँग बोल्छौँ होइन, सम्धिनी नै भन्छु म उहाँलाई, उहाँले पनि मलाई सम्धिनी नै भन्नुहुन्छ, सम्धिनी सम्धिनी भनेर। उहाँको एटिट्युडहरू, बोल्ने स्टाइलहरू एकदमै राम्रो छ, अरूलाई रेस्पेक्ट गरेर बोल्नुहुन्छ होइन, त्यो नै राम्रो कुरा हो। त्यसकारण हामी त्यस्तो जोडी सोच्दैनौँ, हामी त एउटा कमेडियन गरेर चाहिँ दर्शक श्रोतालाई देखाउने हो, हामी त्यो सोच्दैनौँ, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन है।
ए त्यो महिला कि पुरुष त्यो उहाँको सम्झिँदैन।
उहाँ होइन, पर्दामा
उहाँको व्यक्तिगत कुरा हो, त्यतातिर नजाउँ, अरू केही छैन।
ओके, अब हामी कार्यक्रम अन्त्यमा पनि छौँ होइन। यो सालको पातको टपरे निकै नै बवाल चलेको छ होइन, अनि अलिकति अघिको पर्फर्मेन्स पनि हामीले हेरिसकेका छौँ, राम्रो देखिएको छ। एक दुई लाइन ठ्याक्क सुन्ने हो भने गजब सुनिन्थ्यो।
ओके। भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाइ, ओइ मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाइ, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरे हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति
हे काउली नलाउ पछि हल्लाइको।
Thank you.
Thank you.
उहाँले अन्त हल्लाएको पछि नलाउनु पनि
काउलीलाई नै दिइरहेको छु मैले होइन। ओके, कुरा गर्नु पायो, धेरै धेरै खुसी।
Thank you so much दुवैजनालाई।
Thank you, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।